गुड इभिनिङ सबैजनालाई। हामी क्वेसन एन्सर डिस्कसन क्लासमा छौँ। तपाईँको बिल्डिङको क्वेसन एन्सर डिस्कसन भएको हो? स्पोर्ट विक राम्रै भयो। बिल्डिङको क्वेसन म भन्नु त, मलाई च्याट गर्नु त, बिल्डिङको भयो कि भएन? ल, बिल्डिङको पनि अब एकदम कन्फ्युजन कुराहरू फर्मवर्कको बारेमा सोधिरहेको हुन्छ। ओके, हेरौँ ल, म दुई तिनवटा क्वेसन फर्मवर्कको बारेमा पहिला लेखौँ, क्वेसन लेखौँ, त्यसपछि तपाईँहरूलाई अझ बुझ्न सजिलो हुन्छ। जस्तै पहिला अहिले बिल्डिङ, हामी बिल्डिङको हेरौँ है त। बिल्डिङको the shuttering of hull measuring 4 by 5, 4 metre into 5 मिटरको छ, can be removed after, त्यसपछि ए नम्बरमा छ 3 डेज, 3 दिनमा हटाउँछौँ कि फर्मवर्क। अप्सन बीमा छ 7 डेज, अप्सन सीमा छ 10 डेज, 10 डेज र अप्सन डीमा छ 14 डेज। यो यहाँबाट यस्तो टाइपमा धेरै नै झुक्काइरहेको हुन्छ। पहिला म दुई तिनवटा क्वेसन लेखिदिन्छु उस्ता उस्तै क्वेसनहरू, त्यसपछि हामी सँगै सल्भ गरौँला ल। The formwork including the formwork, म त्यही गर्छु, म क्वेसन यो जो सोधिरहेको क्वेसनहरू आउन सक्ने चान्स क्वेसनहरू नै गराउँछु म। The formwork including the probe भनौँ, यो प्रोब भनेको बाहिर निस्केको भाग हो ल, स्ल्याबमा बिबमा प्रोब्स can be removed. अलिक फास्ट सार्नुलाई यसरी अलिक लेखाइ नै स्लो हुन्छ यसरी। Can be removed from the स्ल्याबबाट, हेर्नु ल, फ्रम the स्ल्याबबाट, from the slab after concreting only after option A मा 3 days, option A मा 3 डेज छ, अप्सन बी मा 7 डेज, अप्सन बी मा 7 डेज, सी मा 10 डेज, माथिकै यो राखौँ अप्सनहरू, र डी मा चाहिँ 14 डेज। यो फर्मवर्कबाट जति पनि झुक्याउँछ नि म सबै क्वेसनहरू लेखिदिन्छु सरसर्ती, हेर्नु ल। अल इन वान भयो, अल इन वानमा छ यो क्वेसनहरू चाहिँ। The formwork उस्ता उस्ता क्वेसन, उस्ता उस्तै क्वेसनहरू। The formwork from the under side of slab भन्छ, हेर्नु त, under sides of slab can be removed only after, can be removed only after under side of slab है। तपाईहरुलाई यहाँनिर फर्मवर्क इन्क्लुडिङ the probe स्ल्याबै सोधेको छ, यो पनि स्ल्याब नै। अप्सन ए मा छ 1 डेज, 1 डे, अप्सन बी मा छ 4 डेज र अप्सन सी मा छ 7 डेज अनि 14 डेज, डीमा 14 डेज। ल यो तिनवटा क्वेसनको एन्सर भनौँ पहिला। ल भन्नु त, क्वेसन नम्बर 1 मा जाउँ। फर्स्टमा हामी डी प्रोब भनेको म भनिदिन्छु बाहिर निस्केको पोर्सन हो क्या। प्रोब भनेको चाहिँ हाम्रो बाहिर निस्केको पोर्सन हो। अब हेरौँ ल, यसमा सटरिङ सिम्पल के बुझ्नु पर्यो त भन्दा स्ल्याब हो नि। सटरिङ भनेको के हो त हाम्रो, जस्तै सिम्पल कति बाई कतिको छ, 4 बाई 5 को एउटा हल छ। हल भनेको केबाट निकालिरहेको छौँ हामीले? सटरिङ भनेको रिमुभ गर्ने प्रोसेस हो है त। स्ल्याबमा भएको अथवा बिममा भएको कोलममा भएको फर्मवर्कलाई रिमुभ गर्ने प्रोसेस भनेको सटरिङ हो। अब यो एउटा 4 बाई 5 मिटरको छ भने यो स्ल्याबको फर्मवर्क रिमुभ गर्न मिनिमम पनि हामीलाई के त 7 दिन राख्न पर्छ। 7 डेज, 7 डेजमा चाहिँ हामीले हटाउन पर्यो। क्वेसन यसरी सोध्यो भने अर्को कुरा the formwork including the probe भनेको एकचोटि सबैले हेर्नु त अगाडि, प्रोब भनेको के हो भन्दा यो स्ल्याब छ अनि यहाँभन्दा पछाडि पनि प्रोजेक्सन भएको छ थोरै भने यसलाई हामी के भन्छौँ त प्रोब भन्छौँ क्या। यो भाग निस्केको भागलाई चाहिँ थोरै स्ल्याबभन्दा पछाडि पनि गएको हुन्छ यो हो। अब यहाँनिर चाहिँ के भन्यो त भन्दाखेरि जस्ट सिम्पल के छ त एउटा स्ल्याब मात्रै छ। अब यहाँभन्दा बाहिर पनि निस्किया छ भने कति दिन लाग्छ त त्यो फर्मवर्क रिमुभ गर्नको लागि? सिम्पल स्ल्याबकै कुरा गरिरहेछौँ। The formwork including the probe भन्छ, कहिलेकाहीँ एक्सक्लुडिङ the probe भन्छ। यसको पनि 7 दिनमै हामीलाई प्रोब भने पनि नभने पनि 7 दिनै हुने भयो। त्यसै गरी the formwork from the under side of slab, यसरी माथितिर सिलिङतिर हेर्नुभयो भने त्यहाँनिर भएको त्यसलाई अन्डर साइड भन्छौँ, स्ल्याबको बटम पोर्सन, त्यहाँबाट कति दिनमा त यो पनि कति हो त खोइ च्याट गर्नु त 3 को 14 डेज भन्नुभएको छ। स्ल्याब बिम होइन स्ल्याब। तपाईँहरूले पहिला बिममा गर्नुहुन्छ कि स्ल्याबमा फर्मवर्क रिमुभ गर्नुहुन्छ भन्नु त? पहिला बिमको स्ल्याब रिमुभ गर्ने कि अथवा स्ल्याबको फर्मवर्क चाहिँ रिमुभ गर्ने त? अभियसली के को त स्ल्याबको भनेपछि 7 दिन। यही कुरा यहाँनिर बिम हो भनेपछि कति हो, म त्यो क्वेसन एकछिनमा गराइदिन्छु, बुझ्नुभयो? 7 दिन। स्ल्याबमा पहिला फर्मवर्क निकाल्ने त्यसपछि मात्रै बिमको निकाल्ने हुन्छ। अलिकति फास्ट लेख्नुलाई एउटा क्वेसन यस्तै ल, थोरै अलिकति कन्फ्युजन भइन्छ भने एउटा क्वेसन अर्को लेखेँ। कतिवटा क्वेसन भयो, 1 2 3वटा question. The formworks from the under side of beam, हेर्नु है बिमको तलपट्टि सोध्यो, अघि स्ल्याब थियो, under side of beam can be, under side of beam can be removed only after, removed only after. Option A मा 3 दिन 3 डेज, अप्सन बी मा 7 डेज, अप्सन सी मा 14 डेज र अप्सन डी मा 21 डेज, 21 डेज। सिमिलरली अहिले यहाँनिर अन्डर साइड अफ बिम बनाएको छु, स्ल्याब भन्ने बित्तिकै माइन्डमा 7 दिन आउनु पर्यो। स्ल्याब भन्ने बित्तिकै कति दिन त 7 दिन, बिम आउने बित्तिकै कति दिन, एकछिनमा भन्छु म त्यो कुराहरू चाहिँ। यो 4 नम्बर भयो कि अरे। अब 5 नम्बर क्वेसनमा हेर्ने हो भने the formwork, फर्मवर्क भनेको त सबैलाई थाहा छ, सब्जेक्टिभ क्वेसन आउँछ ल फर्मवर्कको बारेमा, याद गर्नुहोस्। What are the requirements of good formwork भनेर सोधिरहेको हुन्छ तपाईँहरूलाई। The formwork from the sides of beam सोध्यो, साइड्स अफ बिममा the formwork from the side of beam can be removed only after, can be removed only after option A मा 3 डेज, साइडमा सरी 1 दिन राख, एक दिन राखौँ, 1 डेज, बी मा 4 डेज, सी मा 7 डेज र डीमा 14 डेज। एउटा तिनवटा क्वेसन गरौँ, त्यसपछि म तपाईँलाई नोटमा लेखिदिन्छु। अब 6 नम्बरमा हेर्ने हो भने the formwork, जति पनि अहिलेसम्म फर्मवर्कको बारेमा झुक्किया छन्, कन्फ्युजन क्वेसन छन्, यिनीहरू नै हुन् र सोधिरहेको the formwork from the slab, अघि इन्क्लुडिङ थियो, अहिले एक्सक्लुडिङ the probe बनाउँ, excluding the probe, excluding the स्ल्याबबाट त्यो पनि प्रोपलाई चाहिँ हटाएर can be removed only after 1 days, एक दिन, बीमा 3 दिन, सीमा 7 दिन, डीमा 14 डेज छ। ल अरू पनि क्वेसन छन् यस्तै। अल इन वानको पेज नम्बर 900, सरी 18, 1985मा गएर हेर्नु, त्यहाँ ठ्याक्कै यही कुराहरू क्वेसनहरू छ। अल इन वान छ भने 1985मा जाउँ त, 4 नम्बरमा जाउँ त हामी, 4 नम्बरको हेर्नु। फोरको सी, फाइभको ए, अनि त्यसपछि सन्दीप फोरको सी, फाइभको ए अनि छको 6 नम्बरको क्वेसन भन्नु त। CAB, okay very good. सिक्सको D भन्नुभएको छ, सिएबी मिल्यो जस्तो लाग्यो मलाई तपाईँहरूको। अब जस्तै मैले अघि भर्खरै भने नि, बिममा त स्ल्याबमा 7 दिन राख्छौँ भने अभियसली बिममा 14 दिन राख्न पर्यो। पहिला के त स्ल्याबको निकाल्छौँ, त्यसपछि बिमको फर्मवर्क निकाल्छौँ। अब the formwork from the on side of beam भनेको बिम कस्तो हुन्छ, बिमको क्रस सेक्सन हेर्ने हो भने हेर्नु त यो बिम हो। तपाईँहरूले पहिला यसलाई हामी अन्डर साइड भन्छौँ, यसलाई यो ठाउँको भागलाई फर्मवर्कलाई पहिला निकाल्छौँ कि यो भागलाई पहिला निकाल्छौँ त? पक्कै पनि हामी साइडको निकाल्छौँ। साइडको भनेको भर्टिकल पोर्सन हो नि, भर्टिकल पोर्सनको 24 घन्टादेखि 48 घन्टासम्म त हामीले हटाइसक्नुपर्छ। भर्टिकल पोर्सनको फर्मवर्कलाई हामीले 24 घन्टादेखि 48 घन्टासम्म हटाइसक्नुपर्छ। अब यहाँनिर 24 घन्टा भनेको एक दिन होला, यसको एन्सर 1 डेज। त्यसै गरी the formwork from the slab excluding the prop, slab बाहिर निस्केको छैन है, स्ल्याब चाहिँ बाहिर प्रोजेक्सन भएको छैन भने इन्क्लुडिङ the probe भएपछि 7 दिन थियो, एक्सक्लुडिङ the probe भएपछि एक दिन छ, सरी ए कति हुन्छ, सरी 3 दिन हुन्छ। यो भनेको इन्क्लुडिङ the probe हो। फर्स्ट क्वेसन लेखाएको छु मैले, इन्क्लुडिङ the probe छ भनेपछि 7 दिन, एक्सक्लुडिङ the probe छ भनेपछि 3 दिन, माइन्डमा राख्न पर्यो है। टेस्टको क्वेसन थाहा भएन कहाँको टेस्ट हो त्यो, तर यसको एन्सर चाहिँ के हो त, त्यो इन्क्लुडिङ the probe भनेपछि 7 दिन, एक्सक्लुडिङ the probe भनेपछि 3 दिन। 32-33 चोटि एटेम्प गरेर नाम निकाल्ने मान्छेहरूबाट सोल्युसन गरेको क्वेसनहरू यिनीहरू यत्तिकै यत्तिकै राखे होइन मैले अल इन वानमा, र अहिलेसम्म धेरै ठाउँमा सोधिरहेको पनि हो यो। प्रोप लेफ्ट भनेको त हाम्रो प्रोपलाई छोडेको, त्यो भनेको एक्सक्लुडिङ भयो, प्रोप लेफ्ट भनेको एक्सक्लुडिङ भयो, ठिक छ। अब तपाईँहरूलाई के गरौँ त, यो नोट लेखाइदिउँ कि अल इन वान कोसँग छैन भन्नु त, अल इन वान को कोसँग छैन भन्नु त एकचोटि। अल इन वान भए तपाईँहरूलाई अरू क्वेसनहरू गराइदिन्थेँ म। प्रतिमा पाण्डे, ओके।
छ भने पेज नम्बर 1985मा हेर्नु, ठ्याक्कै यो क्वेसनहरू त्यहाँ छ ल। पेज नम्बर 1985मा हेर्नुभयो भने सबै क्वेसनहरू छ। ल ओके, म एउटा अर्को क्वेसन पनि एउटा कन्फ्युजन कुराहरू गराइदिन्छु। अब 7 नम्बरमा हेर्ने हो भने the formworks from the slab भन्दा पनि अब के बनाउँ त यसलाई, the formwork from the beam भनौँ, beam excluding prop. The formworks from the beam, from beam excluding prop can be removed only after, spelling नबुझेपछि भन्नुहोस् है, only after बुझिहाल्नुहुन्छ। अप्सन एमा छ 3 दिनमा। अब बिमको कुरा गऱ्यौँ हामीले अघि, स्ल्याबको चाहिँ एक्सक्लुडिङ भनेपछि 3 दिन, इन्क्लुडिङ भनेपछि 7 दिन। मैले किन रिपिट गरिरहेको छु त भन्दा याद होस् भनेर है तपाईँहरूलाई। अब बिमको कति हुन्छ एकछिन हेरौँ हामीले। 3 दिन अप्सन एमा, सरी बी एमा 3 डेज, अप्सन बीमा 7 डेज, 7 डेज, सीमा छ हाम्रो 14 डेज, 14 डेज, डीमा छ 21 डेज। बिमको कुरा गर्ने बित्तिकै हाम्रो के आउँछ त 21 दिन प्राय आइरहेको हुन्छ। अब त्यसपछि 8 नम्बरमा हेरौँ हामी, the formworks from the beam, the formwork from the beam including the prop बन्यो, यहाँ चाहिँ एक्सक्लुडिङ इन्क्लुडिङ the probes, बाहिर निस्केको भाग हो है, बिमको पनि बाहिर देखिरहेको हुन्छ नि स्ट्रक्चरहरूमा, बिम बाहिर निस्किया हुन्छ, त्यो भनेको प्रोप हो। The formwork from the beam including the prop can be removed, यहाँ चाहिँ इन्क्लुडिङ छ। पक्कै पनि ओन्ली आफ्टर अप्सन एमा 3 डेज, अप्सन बीमा 7 डेज, अप्सन सीमा 10 डेज र अप्सन डीमा 14 डेज। ल भन्नु त 7 र 8 नम्बरको क्वेसन भनौँ हामी। 7को बी 8को डी भन्नुभएको छ, 7को बी ओके 8को डी। इन्क्लुडिङ गरेपछि अलिकति धेरै दिन लाग्ला, प्रोप पनि छ भने अलिकति धेरै दिन लाग्ला। 8को बी 9को डी, भेरी गुड। हेर्नु त बी एन्ड डी भन्नुभएको छ। अघि के थियो त बिममा इन्क्लुडिङ भनेपछि के अरे स्ल्याबमा इन्क्लुडिङ भनेपछि 7 दिन हुन्थ्यो, त्यही कुरा बिममा एक्सक्लुडिङ भनेपछि हुँदो रहेछ क्या 7 दिन चाहिँ। बिममा एक्सक्लुडिङ भनेपछि 7 दिन टिक्लाउने, बिममा इन्क्लुडिङ भनेपछि के त प्रोब चाहिँ 14 दिन टिक्लाउने। नोट हेर्नु त स्ल्याबमा तपाईँको प्रोप है, प्रोप इन्क्लुडिङ भनेपछि कति दिन टिक्लाउन पर्यो त 7 दिन। यही तपाईँहरूको एक्सक्लुडिङ भन्छ भने अघि पनि भनिहालेँ मैले कि 3 होला कि 4 दिन हुन्छ, 3 डेज दियो भने 3 डेज, 4 डेज दियो भने 4 डेज। अब बिमको कुरा गर्ने हो भने अलिकति बिम त पछि निकाल्छौँ स्ल्याबभन्दा, प्रोपको कुरा गर्ने हो भने इन्क्लुडिङ भन्छ भने 7 दुना 14, इन्क्लुडिङ भन्छ भने 14 दिन लाउन पर्यो। त्यसपछि त्यही कुरा होइन प्रोपहरू छैन एक्सक्लुडिङ भन्छ भने ठिक छ। हो यति कुराहरू चाहिँ नोट भनेर माइन्डमा राखिराख्नु पर्यो ल स्ल्याब र बिमको केसमा, ट्रेन्च र बिमको केसमा भयो, कपी भयो। अब त्यसपछि हामी जाउँ, मैले स्लाइड चेन्ज गरेँ ल। प्राय फर्मवर्क चाहिँ यति नै छ।
म त्यो अब यसको क्वेसनहरू सबै तपाईँहरूसँग अल इन वान छैन भने फेसबुक सबैले चलाउनुहुन्छ, मैले अस्ति पनि भनेको थिएँ, रुटिन अफ इन्जिनियर्स नेपालको उसमा पनि हालिदिन्छु म, मैले फेसबुकमा राखिदिउँला त्यो नोटमा भएको कुराहरू टन्नै छ, सबै बोर्डमा लेखाएर त्यति लेखाउँदा लेखाउँदै टाइम जान्छ मेरो, म त्यहाँ राखिदिन्छु ल। आरसिसी एयरपोर्ट सोइल मेकानिक्स यो च्याप्टर भएको छैन। ओके ल, हामी आज अहिले एकछिनमा बिल्डिङ हेरौँ, त्यसपछि गरौँला नि त, के छ र भोलि पनि गरौँला। त्यसपछि हेर्नु त एउटा क्वेसन अझ लेखौँ, एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ अस्ति भर्खरै आएको थियो क्वेसन चाहिँ, ठ्याक्कै मलाई ल्याङ्ग्वेज याद छैन, के भनेको थियो भने फर्मवर्ककै मलाई याद आएर formwork is made of option एमा वेल सिजन, यो रिसेन्टली सोधेको क्वेसन, यही 2081 साल, यो त वैशाख भयो अरे 82को, 81को चैततिर सोधेको थियो लुम्बिनीमा, वेल सिजन सफ्टवुड, त्यसपछि बीमा well season hardwood, option Seema both A and B र अप्सन डीमा छ none of the above, none of the. यो क्वेसन चाहिँ अल इन वानको पेज यो के अरे हाम्रो बिल्डिङको कतिमा पो छ, 357 सेभेन समथिङमा छ यो क्वेसन, ठ्याक्कै यो क्वेसन सोधेको थियो। केले बन्छ होला फर्मवर्क, सफ्टवुडले बन्छ कि हार्डवुडले बन्छ? अब बी पनि भनिराख्नु भएको छ, बी पनि भनिराख्नु भएको छ, ए पनि भनिराख्नु भएको छ, कुन हुन्छ होला? ओके, 1000% ए भन्नुभएको छ, म पनि तपाईँहरूतिरै जान चाहन्छु। वेल सिजन सफ्टवुड ड्रइङ केले बनेको हुन्छ? ड्रइङ बोर्ड, ड्रइङ बोर्ड पनि वेल सिजन सफ्टवुडले बनाएको हुन्छ। प्लेन टेबल बोर्ड पनि वेल सिजन सफ्टवुडले बनाएको हुन्छ। फर्मवर्क पनि वेल सिजन सफ्टवुडले बनाएको हुन्छ। किन बनाएको हुन्छ भन्दा हामीले कोलमको सेप दियौँ अनि किला ठोक्न पर्छ नि त, किला ठोक्दाखेरि त हार्डवुडमा त किला जाँदैन, त्यहाँ सफ्टवुडमा त किला जान्छ, त्यसलाई ठोक्न पर्यो, निकाल्न पर्यो, एउटा कोलम बनायो अर्को कोलममा युज गर्न पर्यो। अब नेपालको कन्ट्र्याक्टरहरू त्यति धनी त छैन, एउटा बिल्डिङ बनायो त्यो सरी एउटा बिल्डिङ बनायो त्यसपछि त्यो फर्मवर्क चाहिँ त्यही फालिदियो, अर्को बिल्डिङ बनाउँदा अर्को फर्मवर्क बनाउन त सक्दैन, त्यही फर्मवर्क युज गर्ने हो। किला ठोक्यो खोल्यो अर्को बिल्डिङमा युज गर्यो, त्यहाँको खोल्यो अर्को बिल्डिङमा युज गर्यो, हो त्यो कुराहरू भएर के त सफ्टवुडमा किला ठोक्दाखेरि किला जान्छ पनि, निकाल्दाखेरि फर्मवर्क भाँचिँदैन। हार्डवुडमा किला जाला नजाने चाहिँ होइन, त्यो किला निकाल्यौँ भनेपछि च्यातिन्छ हाम्रो के त हार्डवुड चाहिँ भाँचिन्छ, डिफेक्ट आउँछ त्यहाँनिर, त्यसरी बुझ्न पर्यो। मोर एक्सपेन्सिभ पनि हुन्छ हाम्रो हार्डवुड। अब घरिघरि त अघि भनिहालेँ कन्ट्र्याक्टरहरू धेरै छैन। ल, अरू त्यसपछि एउटा यो क्वेसन थियो, अर्को एउटा सानो क्वेसन गरौँ। Trench plan of building, trench plan of building, trench plan of building such, trench plan of building so option एमा छ location and dimension of footing, dimension of footing. अब हेर्नु क्वेसनहरू गरौँ भने त कति छ कन्फ्युजनै क्वेसनहरू पनि अलिकति तपाईँहरूले पढेको भए सरस्वती गर्न पनि सजिलो हुन्छ। Location dimension of footing in horizontal plane पढ्न पर्यो है, तपाईँहरूले यही पढ्न कन्फ्युजन नहोस् भनेर होइन, हामी साँच्चीकै अल इन वानमा सबै कुराहरू निकालेको हो। Location and dimension of footing horizontal plane option बीमा छ location and depth of foundation, location and depth of foundation. त्यसपछि लोकेटिङ फुटिङ साइज सीमा, यो कुनै कुनै बुकहरूमा कन्फ्युजन छ, locating footing size, locating footing size and depth of foundation, locating footing size and depth of foundation.
त्यसपछि डी नम्बरमा छ depth of excavation, depth of excavation for the foundation. ल यसको एन्सर भन्नु त मलाई। एउटा अर्को क्वेसन पनि लेखिहालौँ यहाँनिर। The higher strength of RHPC, RHPC भनेको ऱ्यापिड हार्डनिङ पोर्टोल्यान्ड सिमेन्ट भन्छौँ, at early stage is due to its option A मा finer grinding, option B मा burning at, यो क्वेसन पनि अलिक कन्फ्युजन हो, burning at high temperature, burning at high temperature, increase lime content, increase lime कन्टेन्टलाई बढाउने हो कि, त्यसपछि डी नम्बरमा छ higher content of tricalcium, lime cement भनौँ ल, यहाँनिर सिमेन्ट भनेर सोधिरहेको हुन्छ। In higher content of C3S भनेको tricalcium silicate C3S, higher content of C3S। यसको एन्सर भन्नु त। Location and dimension of footing in horizontal plane अनि हायर C3S। एउटा क्वेसन चाहिँ मिलाउनु भयो, म सेकेन्ड क्वेसनको चित्त बुझेन। ए एन्ड ए भन्नुभएको छ, ओके विकास जीवन सी एन्ड ए, अह भएन। सोनाम पनि भएन। नवराज ए एन्ड डी भन्नुभएको छ, टूको ए भन्नुभएको छ, ओके। ए ए हो भन्नुभएको छ, ओके। बीको डी भन्नुभएको छ, फाइन्डिङ राउन्डिङ, ओके। हेर्नु त यसको एन्सर त यसमा जुन ट्रेन्च प्लान हुन्छ त, फाउन्डेसनको ट्रेन्च प्लानको आधारमा तपाईँहरूले कहिलेकाहीँ लेआउट गर्नुभएको छ, त्यो के डिटरमाइन गर्नुभएको छ भने डेप्थ डिटरमाइन गर्नुभएको छ त ट्रेन्च प्लानले? छैन नि, होइन। के गर्नुभएको छ त लोकेसन कहाँनिर पर्छ अनि त्यसको लम्बाइ र चौडाइ कति छ त, location and dimension of footing in horizontal plane. यो त मोस्ट इम्पोर्टेन्ट हो, तपाईँहरूको पछि गएर काम गर्नु पर्यो भने, सुरुमा अब बिल्डिङै बनाउनु पर्यो भनेपछि के गर्नुपर्छ त लेआउट गरिदिनु पर्यो त्यहाँनिर, त्यसपछि डाइमेन्सन दिइदिनु पर्यो, अझ त्यहाँनिर सानो सानो बिल्डिङ रेसिडेन्टल बिल्डिङ भनेपछि डोरी बाँधेर लेभल मिलाइदिनु पर्यो हामीले त्यहाँनिर, त्यो काम हाम्रै हो। भनेपछि के त होरिजेन्टल प्लेनमा प्राय बुकहरूमा यो डी बी पनि हुन्छ, त्यो होइन। अर्को चाहिँ छ the higher strength of RHPC at early stage भनेको छिटो ऱ्यापिड हार्डनिङ पोटोलाना सिमेन्टमा छिटो इयरली स्ट्रेन्थ कसले दिन्छ त, छिटो स्ट्रेन्थ दिने के हो भनेर सोध्यो भने म्याक्सिमम ठाउँमा यो टिक्लाएको हुन्छ, यो पनि होइन, यो पनि होइन, यो पनि होइन, एन्सर ए हो। जति सिमेन्ट फाइन भयो, हातमा हामीले लग्यौँ भनेपछि एकदम फाइन छ भने अथवा सिमेन्टको पार्टिकलहरू एकदम सानो छ भने त्यो केसमा के हुन्छ त छिटो स्ट्रेन्थ दिन्छ, अल्टिमेट स्ट्रेन्थ होइन कि इयरली स्ट्रेन्थ चाहिँ छिटो दिन्छ। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले, क्लियर छ? जति सिमेन्ट फाइन भयो, जति सिमेन्टको पार्टिकलहरू सानो भयो त्यति के हुन्छ त छिटो स्ट्रेन्थ दिने काम गर्छ। इयरली स्ट्रेन्थ भनेको छिटो अनि अल्टिमेट स्ट्रेन्थ भनेको के अरे पछि ढिलो दिने स्ट्रेन्थ। यसमा यदि ए छैन भने त्यसपछि हामी डी टिक लाउँछौँ, higher content of obviously C2Sले ultimate strength दिन्छ भने C3Sले के दिन्छ त इयरली स्ट्रेन्थ दिन्छ। यो हामीलाई थाहा छ, कन्स्ट्रक्सन मटेरियलमा पनि छ यो कुराहरू।
क्विक सेटिङ सिमेन्टमा हुन्छ नि, क्विक सेटिङ सिमेन्टमा ट्राइक्याल्सियम सिलिकेटको मात्रा धेरै हुन्छ, C3S, त्यसलाई हामीले के त एलाइट पनि भन्छौँ, C3S भनेको एलाइट पनि हो। ल त्यसो भने एउटा क्वेसन गरौँ न त, अर्को क्वेसन गरौँ। एउटा क्वेसन चाहिँ के छ त भन्दा फर the एकदमै इम्पोर्टेन्ट ल, for the construction of structure in sea water, structure in sea water, structure in sea water, the cement, sea water, the cement generally, ल हेरौँ त खै कतिको पढ्नु भएको छ भने थाहा हुन्छ। Preferred is option एमा Portland, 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 Portland जे भन्नुहुन्छ अब यसलाई जसरी उच्चारण गर्दा नि भयो, पोजुलाना, ZOLANA, pozzolana, PPC cement भन्छौँ क्या, पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनेर भन्छौँ। त्यसपछि बीमा छ quick setting cement, quick setting cement, quick setting cement. त्यसपछि सी नम्बरमा छ, सबै यिनीहरू कन्फ्युजन क्वेसन मात्रै हुन् है। अल इन वानमा भएको पेज नम्बर मैले अघि पनि भने बिल्डिङ कन्स्ट्रक्सनको 1985मा यो क्वेसनहरू सबै छ, यिनीहरूको एक्सप्लेनेसन पनि छ त्यहाँनिर हेर्नु होला। क्विक सेटिङ सिमेन्ट, सीमा छ लो rapid hardening cement, RAPID, rapid hardening cement. अर्को छ डीमा low heat cement, low heat cement. ल भन्नु त, समुद्रमा अथवा रिभरमा हामीले ब्रिजेस स्ट्रक्चरहरूमा कुन चाहिँ सिमेन्ट युज गर्छौँ त? म्याक्सिममले बी भनिराख्नु भएको छ, पढाइ चाहिँ फिटिक्कै पनि भएन। ए एकदम नर्मल भाषामा, सोझो भाषामा बी हो है, म पनि मान्छु, फिटिक्कै पढाइ भएको छैन, यसरी चाहिँ हुँदै हुँदैन ल। यसरी अब कहाँबाट हुन्छ त, धेरै पढ्न पर्यो। एक नम्बरमा पिपिसी सिमेन्ट हामी प्रिफर गर्छौँ। किन पिपिसी सिमेन्ट प्रिफर गर्छौँ भनेपछि यस्तो हो क्या, समुद्रमा अथवा कुनै पनि वाटर रिटर्निङ स्ट्रक्चरहरू बनाउन पर्यो भने त्यहाँनिर पानीमै गएर बनाउने होइन कि, त्यहाँनिर कफर डामहरू राखेर हामीले स्ट्रक्चर कन्स्ट्रक्सन गरिरहेको हुन्छौँ। क्विक सेटिङ सिमेन्ट भनेको के छिटो सेट मात्र हुन्छ क्या, यसले स्ट्रेन्थहरू खासै दिँदैन। एक नम्बरमा पिपिसी कन्सिडर गर्ने, जहिले पनि फर्स्ट प्रायोरिटी छैन भने दुई नम्बरको क्विक लाउने, त्यो पनि छैन भने तिन नम्बरको ऱ्यापिड हार्डनिङ सिमेन्ट लाउने जहिले पनि, ठिक छ। र यो यसको त कुरै आउँदैन। मासेसिभ स्ट्रक्चरहरू, ड्यामहरू कन्स्ट्रक्सन गर्न पर्यो, ठुलो ठुलो स्ट्रक्चरहरू कन्स्ट्रक्सन गर्न पर्यो भने यति बेला हामी मासेसिभ स्ट्रक्चरहरू, ठुलो ठुलो ड्यामहरू, रिटर्निङ वालहरू, ब्रेस्ट वालहरू, रिभेटमेन्ट वालहरू, ब्यारेजहरू कन्स्ट्रक्सन गर्न पर्यो भने हामी के गर्छौँ त, लो हिट सिमेन्ट युज गर्छौँ। ओके, क्विक भनेको अन्डरग्राउन्ड स्ट्रक्चर भन्दा नि पानीमा जस इन्स्ट्यान्टली गर्ने हो क्या। अब हामीले समुद्रमा जस्तै ब्रिजहरू बनाउने हो नि, मैले एउटा क्वेसन याद आयो, म त्यो क्वेसन गराइहालेँ ल। ब्रिजमा कुन फाउन्डेसन युज हुन्छ होला, पायर हुन्छ कि पायल हुन्छ होला? के अरे क्वेसन चाहिँ for bridge structures which foundation is used? एमा PILE pile foundation, language माथि जे पनि हुन सक्छ। अप्सन बीमा PIER pier foundation, अप्सन सीमा गेर्लेज फाउन्डेसन, गेर्लेज फाउन्डेसन र डीमा छ म्याट फाउन्डेसन अथवा म्याट फुटिङ। ल भन्नु छ, ब्रिज स्ट्रक्चरहरू बनाउनु पर्दैछ भन्दा ब्रिजमा हामीले कुन फाउन्डेसन युज गर्ने? पिआइइआर कि पिआइएलई पाइल? मेनली पायल हो, पायर नै हुन्छ भन्नुभएको छ। पायर, पायर सबैको एन्सर पायर आइरहेछ। पायल कसले भन्यो पायर? बी, बी, पिआइइआर अनि पिआइएलई पायल, पायल फाउन्डेसन र पायर बुझ्नु भएको छ? पायल भने के हो, पायर भने के हो थाहा छ? सी त हुँदैन, सी र डी हुँदैन क्या। पायल त वाटर लगिङको लागि भन्नुभएको छ। कहाँ पढ्नुभयो मलाई भन्नु त? पायर भन्ने जतिले कहाँ पढ्नुभयो? म डिफ्रेन्स छुट्याइ मजाले बुझाइदिन्छु तपाईँलाई, कहिले नबिर्सिने गरी पायल र पायरको बारेमा भनिदिन्छु। भन्नु त, निम्समा कसले भन्यो पायर भनेर? पायल भनेर कसले भन्यो? Okay, very good. ल तपाईँहरूले हेर्नु ल, के पाउनुहुन्छ भने प्राय बुकहरूमा पाइल फाउन्डेसन पनि हुन्छ, पायर फाउन्डेसन पनि हुन्छ। तपाईँहरू एकचोटि बुझौँ ल, पायर र पायल भने के एकचोटि हेरौँ ल। तपाईँलाई म यसको बारेमा त केही भन्दिनँ। गेर्लेज फाउन्डेसन र म्याट फुटिङ भनेको पहिला म भनिदिन्छु, एकदम हाई राइज बिल्डिङ छ, ठिक छ, हामीले फुटिङ प्रोभाइड गर्नुपर्ने छ भने जस्तै यहाँनिर हेर्नु ल, ल हेरौँ अब यहाँनिर के भइदियो त, एउटा मात्र फुटिङ छ, माथिबाट लोड आयो, एकदमै हाई लोड आयो। अब यो लोड यति धेरै आयो कि यति एरियाले चाहिँ के त अब ग्राउन्डमा ट्रान्सफर गर्न पुगेन क्या। अब हामी यहाँनिर के गर्छौँ त, एउटा स्टिलको प्लेट राखिदिन्छौँ, ठुलो स्टिलको प्लेट राखिदिन्छौँ। अनि यो ठुलो प्लेट राखिसकेपछि चारैतिर डिस्ट्रिब्युट भयो नि त, धेरै एरियामा डिस्ट्रिब्युट भयो। जति लोड धेरै एरियामा डिस्ट्रिब्युट हुन्छ त्यति के हुन्छ त हाम्रो ग्राउन्ड भाँसिन सक्ने, ग्राउन्ड डिफ्लेक्सन हुने चान्स कम हुन्छ। हो, त्यही भएर स्टिलको प्लेट यसरी प्रोभाइड गरिदिन्छौँ यदि एकदमै हाई लोड आउँछ भने। हो, स्टिलको प्लेट प्रोभाइड गरेर बनाइएको फाउन्डेसनलाई, बनाएको फुटिङलाई हामी गेर्लेज फाउन्डेसन भन्छौँ। अनि म्याड भनेको त हाई राइज बिल्डिङ छ, सोइलको बेरिङ क्यापासिटी लो छ अनि फुटिङको मात्र एरिया 50% भन्दा बढी छ भने त्यति बेला हामी के त म्याट फाउन्डेसन कन्सिडर गर्ने हो। दुइटै के हुने यिनीहरू, के भन्छौँ त्यसलाई हामीलाई, के अरे स्यालो फाउन्डेसन भन्छौँ। पायल र पायर भनेको डिप फाउन्डेसन हो। अब हेरौँ ल, एउटा प्लेट छ हेरौँ है, अनि यहाँनिर अब हामीले मजाले के गर्छौँ त पायलहरू यसरी गाड्छौँ भुइँमा, भुइँमा गाड्छौँ अथवा अन्डरग्राउन्ड यसरी पायल राखिरहेको छौँ, ठिक छ। एउटा मात्र पायल कहिले पनि हुँदैन। अब यो छ, अब यो कुरा त देखिँदैन नि त, यो हामीले रिभरको बिचमा गएर देखिँदैन। अब यहाँबाट माथि एउटा मात्र उठाएको हुन्छौँ कि माथि यहाँनिर हेर्नु है त, अनि यहाँनिर माथि एउटा मात्र पायल यसरी उठाएको हुन्छौँ अनि यहाँनिरबाट पुल राखेको हुन्छौँ। ल यो मैले मेटाइदिएँ। ल ब्रिजको चाहिँ डेक स्ल्याब यो हो, डेक स्ल्याब यो हो, ठिक छ। अब हामीले यसरी उठाएको हुन्छौँ। यसरी उठाइसकेपछि यसलाई हामी के भन्छौँ त पिआई पायर, पिआइआरई होला, सरी पिआइआर पायर, र यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त पिआइएलई पायल भन्छौँ क्या। यो दुइटै एउटै ठाउँमा हुन्छ। अब यस्तो चाहिँ हुँदैन कि एउटा मात्र पायलले माथिको पुरै डेक स्ल्याब, ब्रिजको डेक स्ल्याबलाई धान्छ भन्ने होइन। यहाँनिर के बुझ्नुपर्छ त भन्दा नम्बर अफ पायल, जहिले पनि नम्बर अफ पायल हुनु पर्यो अथवा ग्रुप अफ पायल हुनु पर्यो। अनि यहाँनिर एउटा प्लेट हुन्छ, यो प्लेटले माथिबाट आएको सबै लोडलाई चाहिँ तलको पाइलमा चाहिँ डिस्ट्रिब्युट गर्छ कि ब्रिजहरूमा यसरी बनाएको हुन्छ फाउन्डेसन चाहिँ। अनि यो माथिकोलाई चाहिँ पिआइआर पायर फाउन्डेसन भन्छौँ, अब तलकोलाई हामी के त पाइल फाउन्डेसन भन्छौँ। यदि बोथ अफ the above आउँथ्यो भने हामी बोथ अफ एबोभ टिक लाउँछौँ। अब यहाँनिर म चाहिँ के भन्छु भने तपाईँले सकेसम्म पायर टिक लाउनु होला, पायर टिक लाउनु। अब म यसमा चाहिँ ग्यारेन्टी दिन्न कि यदि कोही ठ्याक्क लोकसेवामा यही क्वेसन सोध्यो र क्वेसन बनाउने मान्छेले म पाइल कन्सिडर गर्छु भनेर पाइल कन्सिडर गर्यो भने त्यति बेला एन्सर चाहिँ फेरि पाइल नै हुन्छ। एकदम कन्ट्रोभर्सी क्वेसन हो क्या यो चाहिँ, ठिक छ, बुझ्नुभयो? अब हुन त एउटै हो नि त खासमा, त्यही भएर नर्मल्ली चाहिँ यो ब्रिजको स्ट्रक्चर हो। म चाहिँ के भन्छु त सकेसम्म तपाईँहरूले पायर नै प्रिफर गर्नु होला। ऱ्याप फाउन्डेसन भन्नु, म्याट फाउन्डेसन भन्नु एउटै हो। अब बुझ्नुभयो पायर र पाइल भनेको के बुझ्नुभयो? ठिक छ। अब एउटा पायर छैन भने पाइल मात्र टिक लाउने, पिआइआर छ भनेपछि त्यो पहिला कन्सिडर गर्ने। अब अर्को कुरा हामी कसरी ढल्किन्छौँ भनेपछि नम्बर अफ पाइल हुन्छ एउटा पायरमा। अब कसरी पायरतिर किन ढल्किने भन्दा हेर्नु ल, पायरमा चाहिँ के हुन्छ त भन्दा अब यो ब्रिजहरूमा सानसानो गाउँघरतिर खोला हुन्छ नि त, रोडहरूमा बिचबिचमा हामीले जस्तै यसरी गइरहेछ अनि यहाँनिर ब्रिज बनाउन पर्यो भने पुल बनाउनु पर्यो, रोड यतापट्टि गइरहेछ। अब यहाँनिर चाहिँ सिधै हामीले यो नम्बर अफ पाइल नराखेको पनि हुन सक्छौँ क्या, सिधै पायरबाटै पनि उठाएको हुन सक्छौँ। यसरी पनि हामी पायरतिर ढल्किन सक्छौँ, यसरी पनि बुझ्न पर्यो। ल ओके, अब पायल र पायरमा कोही पनि कन्फ्युजन नहुने। अब यहाँ यति गरिसकेपछि तपाईँलाई कहिले बिर्सिनुहुन्न, ठिक छ, क्लियर भयो। हामी कुन सब्जेक्टमा थियौँ? बिल्डिङ कन्स्ट्रक्सनमा। ल एउटा क्वेसन गरौँ फेरि। The strength of RSPC at the year is due to the, भर्खरै गराएको क्वेसन हो, हायर कन्सन्ट्रेसन अफ ट्राइक्याल्सियम, भर्खरै गराएको थिएँ क्वेसन मैले, ठिक छ, भर्खरै गराएँ मैले। फाइनल ग्राइन्डिङ है त, सिमेन्टको पार्टिकल जति सानो छ त्यति के हुन्छ त हाम्रो इयरली स्ट्रेन्थ पाउँछौँ। एउटा क्वेसन ल, Which of the following is not purpose of foundation, is not purpose of foundation, not purpose of foundation. तल दिएका मध्ये कुन चाहिँ होइन रे? अप्सन ए मा छ टु डिस्ट्रिब्युट, अलिकति कन्फ्युजन टाइपको बुकहरूमा रङ छ अरू बुकहरूमा, DISTRIBUTE, to distribute the weight of the structure, weight of the structure, to distribute the weight of the structure. Option B मा छ to distribute the load, to distribute the load to substratum evenly. C मा छ to provide level surface, to provide level surface for building construction, building construction, to increasing the safe bearing capacity of soil, safe bearing capacity of soil, and to increasing the safe bearing capacity of soil. कुन हुन्छ होला?
अब सी पनि भनिराख्नु भएको छ, हेर्नु त नट भनेर भनेको छ क्वेसनमा, which of the following is not purpose of foundation. फाउन्डेसनले के के गर्छ त सुरुमा हेर्नु त, to distribute the weight of the structure obviously गर्छ हेर्नु। त्यसपछि to distribute the load to substratum evenly, सब लेयरमा लोडलाई डिस्ट्रिब्युट गरिहाल्छ। त्यसपछि to provide level surface for building construction, level surface किन प्रोभाइड गर्दैन होला ल भन्नु त, गर्छ कि गर्दैन? अभियसली गर्छ नि, नगर्ने त कुरै हुँदैन नि। To increasing the safe bearing capacity of soil, फाउन्डेसनले सोइलको bearing capacity कहिले बढाउन थाल्यो ल भन्नु। अब फाउन्डेसनले सोइलको बेरिङ क्यापासिटी बढाउँदैन नि, सोइलसँग त लिङ्क नै हुँदैन नि फाउन्डेसनको, भनेपछि अभियसली के भयो त एन्सर डी भयो। एउटा अर्को क्वेसन गरौँ हामी, हेर्नु ल। सब्जेक्टिभ क्वेसनमा हेर्नुहुन्छ भने यहाँबाट एकदम धेरै ठाउँमा हाइलाइटेड क्वेसन चाहिँ एउटा क्वेसन के हो त भन्दा हेर्नु ल, what is green concrete, what is green concrete, what are the factor affecting, what are the factor affecting, factor, what are the factor affecting strength of concrete. यो त लेख्न सक्नुहुन्छ तपाईँहरूले मजाले, धेरै नै ठाउँमा रिपिट भइरहेको क्वेसन है, स्ट्रेन्थ अफ कङ्क्रिट यो पढ्नुहोस् तपाईँहरूले, यो 5 मार्क्समा हो। हेर्नु ल, के के पढ्नु भनेपछि क्वेसन वाइज भन्दा पनि तपाईँहरूलाई त्यसपछि 2 नम्बरमा what are the factor affecting strength of concrete, what are the properties of concrete भनेर पनि सोधिरहन्छ। What are the properties of concrete, list out the type of building, list out the type of building according to Nepal sorry National Building Code 105/2020 अनुसार चाहिँ बिल्डिङको टाइप लिस्ट गर्नुहोस्। त्यसपछि explain about components of building भनेर रिसेन्टली सोधेको क्वेसन हो। कम्पोनेन्ट्स अफ बिल्डिङ, हामी जति पनि नेपालमा बिल्डिङहरू डिजाइन गर्छौँ रिसेन्टली यो जुन यो कोड हो ल 2025 पनि आउन चाहिँ लागेको छ, अहिलेसम्म आइसकेको छैन, लगभग प्र्याक्टिस भएको छ। NBC 105/2020, explain about components of building, यो 10 मार्क्सको क्वेसन हो। प्रायः जस आउटर पेरिफेरीबाट हेर्ने हो भने यो क्वेसनहरू रिपिट भइरहेछन्। त्यसपछि what are the causes of foundation failure, foundation failure, what are the causes of foundation failure, अनि write down the objective of subsoil exploration, subsoil यो क्वेसन पनि यति धेरै टाइम रिपिट भइरहेछ कि 5 मार्क्समा। फोर्थ लेभलको लागि पनि हो यो। ग्रिन कङ्क्रिट भनेको के होला? Super structure load transmit through subsoil substructure foundation. त्यसरी क्वेसन आउँदैन। सब स्ट्रक्चर भन्नु र फाउन्डेसन भन्नु एउटै हो। तिनको एन्सर प्लिज भन्नुभएको छ, त्यही हो। त्यो जस्तै यो क्या, जस्तै हाम्रो रेसिडेन्टल बिल्डिङ भयो, इन्स्टिट्युसनल बिल्डिङ भयो, हस्पिटल बिल्डिङ भयो, एसेम्ब्ली बिल्डिङ भयो, त्यसपछि हो यस्तै यस्तै टाइपलाई चाहिँ हाम्रो यो उसमा छ नेसनल बिल्डिङ। तपाईँले के गर्नुहोस् भनेपछि क्रोममा गएर गुगलमा गएर अनि एनबिसी 105 2020 हान्नु, अनि त्यहाँ सुरुको पेजमै आउँछ टाइप अफ बिल्डिङ भनेर, त्यो लिस्ट गर्नु पर्यो है। टाइप अफ बिल्डिङ भनेर त्यो लिस्ट गर्नु पर्यो। कति 10वटा टाइप छ क्यारे। What are the causes foundation fail हुनुको रिजन के हो? त्यसपछि अब्जेक्टिभ अफ सबसोल एक्सप्लोरेसन, हामी किन गर्छौँ त बिल्डिङ कन्स्ट्रक्सन गर्नुभन्दा पहिला साइट इन्भेस्टिगेसन किन गर्छौँ त सबसोललाई चाहिँ किन एक्सप्लोरेसन गर्छौँ, त्यो कुराहरूको अब्जेक्टिभ लेख्न पर्यो। त्यसपछि टाइप्स अफ फाउन्डेसन पनि सोधिरहेछ। 5 नम्बरमा छ what is foundation, what is foundation. त्यसपछि explain about type of foundation, explain about types of, यो सबै प्र्याक्टिस गर्नुहोस् ल। Explain about type of foundation with sketch भनेर सोधिदिन्छ, विथ स्केच, यो पनि 5 मार्क्समा। त्यसपछि अर्को 6 नम्बरमा छ what do you mean by temporary construction, you mean by temporary structure भनौँ। What do you mean by temporary structure, temporary structure भनेको के हो? त्यसपछि explain about underpinning and shoring. Underpinning र सोरिङ भनेको के हो एक्सप्लेन गर्न पर्यो। अर्को 6-7 नम्बरमा छ what are the purpose, कति बन्छन् प्रायः सबै क्वेसन सोधिरहेको क्वेसनहरू मात्रै लेखा है मैले चाहिँ। What are the types of scaffolding, what are the type of scaffolding. त्यसपछि explain about type of shoring, types of shoring, यो पनि 5 मार्क्समा सोधिरहेछ। र एउटा लास्ट क्वेसन चाहिँ, यो क्वेसन सोध्न चाहिँ नसोध्ला, what are the factor affecting of earthquake resistance building भनेर। What fourth लेभललाई इम्पोर्टेन्ट छ यो चाहिँ 8 नम्बरको question. What are the factor affecting, what are the factor affecting earthquake resistance building. यसको सोल्युसन सबै यिनीहरू अल इन वानमा छ ल। बुक किन्नुहोस् भनेर भन्दिनँ म, छ भनेपछि हेर्नुहोस् 5 मार्क्समा सबको सोल्युसन गरिदिएको छु मैले। What are the factor affecting of earthquake, यो फोर्थ लेभलमा सिलेबसमै छ यो अर्थक्वेक रेजिस्टेन्स बिल्डिङले के के कुराले असर गर्छ भनेर। र फिफ्थ लेभलको पनि सिलेबसमा मेन्सन गरेको छैन तर सोध्न सक्छ। Okay, describe the different types of building construction technique in Nepal. नेपालमा बिल्डिङ कन्स्ट्रक्सन टेक्निकहरू के के छन्? एउटा लोड बेरिङ सिस्टम छ, त्यति डेप्थमा जान पर्दैन तपाईँहरूले। एउटा चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर छ, फ्रेम स्ट्रक्चरमा पनि हाम्रो सिङ्गल फ्रेम स्ट्रक्चर भन्छौँ, डबल फ्रेम स्ट्रक्चर भन्छौँ, अर्को ड्युअल सिस्टम छ, अर्को ट्युब सिस्टम छ, त्यो पनि लेख्दा हुन्छ ल। छैन 10 मार्क्समा अहिलेसम्म सोधेको छैन बिल्डिङको, तर नसोध्ला भन्न चाहिँ भन्न सक्दिनँ म। अब यसरी हेर्नु क्वेसन त जति पनि बन्छन्, तपाईँहरू के हो यति हो कि सिलेबसमा मेन्सन गरेको कुनै पनि टपिक छोड्नु भएन, यो कुराहरू प्र्याक्टिस चाहिँ हुन पर्यो है त।
ल ओके, हामी आजलाई यति नै गरौँ।